इमानको राजनीति गर्छु भन्दै हिँड्ने रबिन्द्र मिश्रले किने 16 करोडको घर। यो दृश्यमा देखिएको महल भैँसीपाटीमा अवस्थित छ। झट्ट हेर्दा ठुलै व्यापारीको जस्तो देखिने यो महल अरू कसैको नभएर इमानको राजनीति गर्छु भन्दै राजनीतिमा होमिएका रबिन्द्र मिश्रको हो। बीबीसीमा लामो समय काम गरेका मिश्रले राजनीतिमा होमिन मासिक 6 लाखको जागिर छाड्दै इमानको राजनीतिको आडमा मिश्रले राम्रै सम्पत्ति आर्जन गरेको यो घरले प्रष्ट देखिन्छ। 20 रोपनीको क्षेत्रफलमा बनेको यो घरको मूल्य 16 करोडको रहेको छ। परोपकारबाट अरूको त थाहा छैन, तर मिश्रले आफ्नो राम्रैसँग उद्धार गरिसकेका रहेछन्। स्रोतका अनुसार अहिले यो घरलाई महिनाको 5 लाख भाडामा लगाउने तयारी हुँदैछ। इमान र इज्जत धरोटीमा राखेर अपहरणकारीले बार्गेनिङ गरे झैँ काठमाडौँ क्षेत्र नम्बर 1 का जनताहरूलाई मिश्रले आँखामा धुलो हाल्ने काम गर्दै आएको देखिन्छ। निष्ठाको राजनीति गर्छु भन्दै चुनावी मैदानमा होमेका मिश्रले आफ्नो उद्धार गरेर जनताको आँखामा धुलो हाल्ने काम गर्दै आएका देखिन्छन्। आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने र अर्काको टाउकोमा जुम्रा हिँडेको देख्ने मिश्र नेपाल र नेपालको पक्षमा र लोकतन्त्रको पक्षमा कहिले रहेका थिएनन्। विवेकशील साझा पार्टीका संयोजक समेत रहेका मिश्र काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन्। मिश्रसँगै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह र वाम गठबन्धनका युवा नेता अनिल शर्माबीच प्रतिस्पर्धा हुँदैछ।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, तल रातो बटनलाई क्लिक गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।